दर्शकवृन्द नमस्कार। एकाएक आयो नसोचेको खबर। दर्शकवृन्द एकाएक आयो एमालेको मुटु हल्लिने खबर। दर्शकवृन्द मलाई मार्ने योजना रहेछ, 5 मिनेटले बाँचे पूर्व प्रधानमन्त्री ओलीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द विघटित प्रतिनिधि सभा 16 जना पदाधिकारीले फिर्ता गरे गाडी। धनगढीमा बिहिबारदेखि बेपत्ता बालिका मृत फेला। दर्शकवृन्द 3 जना सवार मोटरसाइकल गाडीले ठक्कर दिँदा 2 जनाको मृत्यु। बालेन शाह आन्दोलन उस्काउने तर जिम्मेवारी नलिने नेतृत्व। दर्शकवृन्द विद्युत विकासको महानिर्देशकमा पहिलोपल्ट महिला कुलमानलाई 0 अङ्क दिने जीवेछ सरुवा, आखिर को हुन् त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र डेडिकेटेड ट्रङ्क लाइनको 25 अरब बक्यौता असुल गर्ने प्राधिकरणको सञ्चालक समितिको निर्णयबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि ज्यान मार्ने खालको योजना भएको र 5 मिनटको अन्तरले मात्र जोगिएको खुलासा गरेका छन्। जेनजी प्रश्न क्रम गत भदौ 24 गते घटना सम्बन्धी उनले आफूलाई मार्न नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले घाइते बनाउने किसिमको योजना रहेको दावी गरेका छन्। यसपटक 5 मिनटले ढिला भएको भए मार्ने नै थिए। शेरबहादुरले घाइते बनाउने र मलाई मार्ने खालकै योजना थियो उनको भनाइरहेको छ। अध्यक्ष ओलीले सुरक्षा निकायमाथि भरोसा गरेको तर उनीहरूले हात उठाएको उनले गरेका छन्। मैले अब आफ्नो तयारी पनि गर्न पाइनँ। सेक्युरिटीमाथि मलाई अलिकति भरोसा थियो तर पछि सेक्युरिटीले हामी केही पनि गर्न सक्दैनौँ भन्यो। उनको सनसनीपूर्ण खुलासा रहेको छ। यद्यपि अन्तमा सेनाले आफूलाई सुरक्षित रूपमा बाहिर निकालेको पनि उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 39 जिल्लाका 12 जेनजी समूहद्वारा 7 बुँदे मागपत्र तयार पार्दै सरकारसँग जेनजी आन्दोलन जनादेश सम्बन्धी सम्झौता प्रस्ताव गरेका छन्। जेनजी समूहले प्रस्तावित सम्झौताको दस्तावेज असोज 6 गते अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको जनाएको छ। दर्शकवृन्द प्रस्ताव पेश गर्ने जेनजी समूहहरूमा indigenous Gen Z collective, Gen Z movement alliance, Gen Z Parsa, Muslim Gen Z Nepal, how to देशको विकास Gen Z movement alliance Morang, anonymous group, people's us army, Gen Z movement alliance Rupandehi, Navyug लगायत रहेका छन्। ती जेनजी समूहहरूमा दाङ, काभ्रे, सङ्खुवासभा, ओखलढुङ्गा, ललितपुर, मुगु, भोजपुर, उदयपुर, हुम्ला, पश्चिम रुकुम, खोटाङ, बागलुङ, सिन्धुपाल्चोक, म्याग्दी, रामेछाप, रूपन्देही, कास्की, पर्सा, चितवन, सिराहा, झापा, मोरङ, पाल्पा, आछाम, सुनसरी, कञ्चनपुर, सर्लाही, नवलपुर, रौतहट, बारा, महोत्तरी, कपिलवस्तु, काठमाडौँ, बाजुरा, गोर्खा, मकवानपुर, कैलाली, धनुषा, सप्तरी जिल्लाका प्रतिनिधि समावेश रहेका छन्। प्रस्तावित दस्तावेजमा लोकतान्त्रिक र समावेशी परामर्श प्रक्रिया मार्फत तयार गरिएको जेनजी समूहहरूले जनाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत लिएको विद्युत सेवाको बक्यौता रकम असुल गर्ने निर्णय गरेको छ। शुक्रबार बसे सञ्चालक समितिको बैठकले बक्यौता उठाउने निर्णय लिएको हो। दर्शकवृन्द प्राधिकरणका अनुसार उद्योग र सार्वजनिक निकायहरूबाट करिब 25 अरब रुपियाँ बराबरको बक्यौता रकम असुली गर्ने बाँकी छ, जसमा जरिवाना पनि समावेश छ। यसअघि गठन गरिएको पुनरावलोकन समितिले उद्योगी व्यवसायको दाबीलाई अस्वीकार गर्दै बक्यौता तिर्नुपर्ने ठहर गरिसकेको थियो। त्यसकै आधारमा प्राधिकरणले बक्यौता असुली प्रक्रिया अघि बढाएको हो। दर्शकवृन्द बैठकमा सबै एक सदस्यका अनुसार बक्यौता असुली गर्ने निर्णयलाई वैधानिक प्रक्रिया अनुसार अघि बढाइनेछ। अन्तरिम सरकार गठनपछि ऊर्जा मन्त्रीको जिम्मेवार सम्हालेका कुलमान घिसिङले मन्त्रालयको पहिलो निर्णयकै रूपमा बक्यौता असुलीको प्रक्रिया अगाडि बढाएका हुन्। घिसिङ पूर्व प्रमुख कार्यकारी अधिकृतका रूपमा पनि प्राधिकरणमा काम गरिसकेका छन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष ऊर्जा मन्त्रीले गर्ने छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरका प्रमुख बालेन शाह हालैको जेनजी आन्दोलनसँग प्रत्यक्ष रूपमा जोडिएका व्यक्ति हुन्। दर्शकवृन्द उनले अघिल्लो वर्षदेखि सिंहदरबारमा आगो लगाउँछु भन्ने जस्ता आक्रामक अभिव्यक्ति दिइरहेका थिए। त्यही आक्रोश र अभिव्यक्तिले युवा पुस्ताले उकास्यो, सडकमा ल्यायो र अन्ततः देशकै केन्द्र प्रशासनिक केन्द्र सिंहदरबारदेखि अन्य धेरै सरकारी सम्पदामा आगजनी भयो। आन्दोलन ठुलो जनधनको क्षति निम्त्याइयो।
तर आन्दोलनपछि परिस्थितिलाई सम्हाल्ने जिम्मेवारी लिनुपर्ने ठूला राजनीतिक र सामाजिक पात्रहरूले भने आफैले पन्छाउने रणनीति अख्तियार गरे। तिनैमध्ये बालेन शाह प्रमुख उदाहरण बनेका छन्। आन्दोलन चर्कदै जाँदा राजधानीमा आगो फैलिने थाल्यो। सिंहदरबारदेखि मन्त्रालय कार्यालय र अन्य सार्वजनिक सम्पदामा आगजनी भयो, तर काठमाडौँ महानगरपालिकाकै दमकल आगो निभाउन अग्रसर भएनन् भन्ने गुनासो व्यापक छ। यो विषयमा सर्वोच्च अदालत प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले दिएको अन्तर्वार्ताले अझ विवादलाई गहिरो बनाएको छ। सर्वोच्चमा आगो लागेको 3 दिनपछि मात्रै उनले ललितपुर महानगर प्रमुख चिरबाबु महर्जनलाई फोन गरेर दमकल मगाएको बताएका छन्। त्यसपछि प्रश्न उठ्यो, काठमाडौँ महानगरको प्रमुख भएर बालेन शाह किन मौन बसे, किन आफ्नो जिम्मेवारी पुरा गर्न तयार भएनन्? दर्शकवृन्द, बालेन शाहले आन्दोलनका शहीद परिवारसँग संवेदना व्यक्त गरेनन्, घाइतेहरू उपचार रहँदा अस्पताल भेट्न गएनन्, बरु उनले सेनाको नेतृत्वसँग वार्ता गर्ने बाटो रोजे, तर निर्वाचित राष्ट्रपतिको हैसियतलाई ठेस पुग्ने गरी मानमर्दन गरे। यसले उनको प्राथमिकता प्रष्ट गरिदियो। आन्दोलनलाई आफ्नो राजनीतिक पहुँच बनाउन खोज्ने तर मानवीय पीडा र संवेदनशील प्रतिव्यवस्था गर्ने उनले संसद विघटन हुनुपर्छ भन्ने अडान लिएर जेनजी आन्दोलनकारीहरूले पनि त्यही अडान उभ्याए। आन्दोलन तातिँदै जाँदा राजनीतिक समाधान संसद विघटनमै छ भन्ने उनको धारणा युवामाझ लोकप्रिय नारा त बन्यो, तर यसले मुलुकलाई थप अनिश्चितताको खाडलमा धकेल्यो। एउटा निर्वाचित निकायले भत्काएर नयाँ रिक्तताको बाटो खोज्ने उनको सोच अलोकतान्त्रिक मात्रै होइन, विनाशकारी पनि हुन सक्छ। दर्शकवृन्द, यस घटनाले बालेन शाहको दुई खालका चरित्रलाई उजागर गर्छ। पहिलो, उनी मौलिक र कठोर अभिव्यक्ति दिन्छन् जसले आक्रोश युवा पुस्तालाई आकर्षित गर्छ, तर दोस्रो, सङ्कट व्यवस्थापनमा उनी असफल देखिन्छन्। नेतृत्वको मूल परीक्षा भनेको समस्याले समाधान गर्ने क्षमता हुन्छ, समस्या सिर्जना गर्ने क्षमता होइन। आन्दोलनलाई उक्साउने काम सक्रिय भएर उत्रिएका बालेन शाह परिस्थितिलाई नियन्त्रण गर्ने समय भने अदृश्य बन्नु या जिम्मेवारी नलिनु गम्भीर कमजोरी भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विघटित प्रतिनिधि सभाका 16 जना पदाधिकारीले सुविधा बापत लिएको गाडी फिर्ता गरेका छन्। संसद सचिवालय सभारी शाखा प्रमुख प्रदीप नेपालका अनुसार 12वटा विषयगत समितिका सभापति र 4 जना प्रमुख सचेतक र सचेतकले गाडी फिर्ता गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति रहेका छन्। समिति 2वटा समितिको सभापतिमा समेत प्रतिनिधि सभा सदस्य नै थिए। उनीहरू सबैले सुविधा बापत लिएको गाडी फिर्ता गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र प्रमुख सचेतक र सचेतकले समेत गाडी फिर्ता गरेका छन्। काङ्ग्रेस प्रमुख सचेतक र सचेतकको गाडी भने जलेको छ। गत भदौ 24 गते सिंहदरबारमा आगलागी हुँदा काङ्ग्रेस एमाले संसदीय दल कार्यालय समेत जलेको थियो। त्यसबेला काङ्ग्रेस प्रमुख सचेतक र सचेतकको गाडी सचिवालय परिसरमै जलेको थियो। दर्शकवृन्द, सरकारले मितिव्याप्ति अपनाउने भनेर पूर्व राजनीतिक पदाधिकारीहरू समेत गाडी फिर्ता गराउने भनेको छ। त्यसअनुसार संसद सचिवालय समेत पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष लगायतको गाडी फिर्ताका लागि पहल लिँदैछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धनगढीबाट आयो निकै दुःखद खबर। दर्शकवृन्द, बिहिबारदेखि बेपत्ता भएकी धनगढी उपमहानगरपालिका 3 की 11 वर्षीय सुमित्रा राणा मृत अवस्थामा फेला परेकी छन्। प्रहरीका अनुसार उनी शुक्रबार मोहना नदीमा मृत अवस्थामा भेटिएकी हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बिहिबार साँझ करिब 4 बजेतिर हराएकी सुमित्राको खोजी गर्न परिवारले खबर गरेपछि अनुसन्धान सुरु गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलाली प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहका अनुसार जानकारी पाए लगत्तै खोजी कार्य अघि बढाइएको थियो र त्यस क्रममा बालिका मृत अवस्थामा भेटिएकी हुन्। प्रहरीका अनुसार बालिकाको शव नदीमा डुबेको अवस्थामा फेला परेको थियो। उनका कपडा र चप्पल भने घटनास्थलदेखि करिब 200 मिटर टाढा भेटिएको थियो। शव निवस्त्र अवस्थामा भेटिएकाले घटना रहस्यमय भएको प्रहरीले जनाएको छ। शवलाई पोस्टमार्टमका लागि पठाइएको छ र रिपोर्ट आएपछि मृत्युको कारणबारे थप तथ्य सार्वजनिक हुने प्रहरीको भनाइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रवक्ता सिंहले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लाग्यौँ। सर्लाहीमा गाडीको ठक्करबाट मोटरसाइकलमा सवार दुई युवाको मृत्यु भएको छ। दुर्घटनामा अर्का एकजना गम्भीर घाइते भएका छन्। सर्लाहीको दक्षिण सीमावर्ती क्षेत्र बाहरपुरी गाउँपालिका 5 स्थित हुलाकी सडक खण्डमा शुक्रबार राति उक्त दुर्घटना भएको। दुर्घटनामा परेर प्रदेश 303001 प 7575 नम्बरको मोटरसाइकलमा सवार ब्रह्मापुरी गाउँपालिका 2 बस्ने 23 वर्षका अङ्कित चौधरी र 25 वर्षका रोहित सानीको मृत्यु भएको हो। 23 वर्षका शिव शङ्कर पण्डित गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइते पण्डितको एलएस न्युरो अस्पताल 12 उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिएका छन्। दर्शकवृन्द, हुलाकी सडक हुँदै पर्साबाट भेल्ली आउँदै गरेको MH 04 DJ 1297 भारतीय नम्बर भएको गाडीले विपरीत दिशाबाट जाँदै गरेको 3 जना सवार 7575 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो।
दर्शकवृन्द, दुर्घटना गम्भीर घाइते भएका चौधरी पण्डेलाई रामजानकी अस्पताल जनकपुर पुर्याइएपछि चिकित्सकले मृत घोषणा गरेका छन्।